मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, स्वागत छ तपाईलाई मोडर्न स्टार टिभीमा।
सरकारको मुख्य सचिवको पदमा भएको फोहोरी खेलले कर्मचारी तन्त्रमा नै ठूलै खैलाबैला मचिएको छ। राज्यकै बेइज्जत हुने गरी पदबाटै राजीनामा नगरी एडिबीको जागिर खान हिँडेका मुख्य सचिव सोमलाल सुवेदी र राजनीतिका लागि दबाब दिनुको साटो काज दिएर आफ्नो सिटिङ मिलाउन सफल प्रधानमन्त्री शेरबहादुर देउवा यतिबेला कार्य कर्मचारीका लागि हास्यका पात्र बनेका छन्। देशान्तर साप्ताहिकमा खबर छ। राजनीतिक र कर्मचारी तहमा मात्रै नभएर सामाजिक सञ्जालमा समेत राष्ट्रघातीको नाम कमाएका सुवेदीलाई मुख्य सचिवको पदीय मर्यादा र देशको इज्जत भन्दा एडिबी प्यारो भएपछि आजबाट उनी उक्त संस्थाका वैकल्पिक निर्देशक भएका छन्। एडिबीको वैकल्पिक निर्देशक भनेको सहसचिव भन्दा पनि कनिष्ठ पद भएको जानकारहरू बताउँछन्। सरकारले मुख्य सचिवमा राजेन्द्र किशोर छेत्रीलाई बढुवा त गरेको छ, तर एक वर्ष कार्यकाल बाँकी रहेका सोमलाल सुवेदीले राजीनामा दिएका छैनन् र सरकारले उनको राजीनामा माग्नुको सट्टा उनलाई मुख्य सचिवको हैसियतमा सामान्य प्रशासन मन्त्रालयको अतिरिक्त समूहमा राखिदिएको छ।